Hello, good morning everyone. आज मिति 2082 साल वैशाखको 28 गतेको दिन चाहिँ पुनः चाहिँ श्रम संस्कृति पार्कमा हामी आइपुगेको छौँ। सबैजना यहाँनिर यसरी आइराख्नु भएको छ हाम्रो अध्यक्ष ज्ञानोद दाई। र सँगै अर्को कुरो एउटा खुसीको कुरो पनि, हाम्रो आज एका बिहानै काठमाडौँबाट आउनुभएको एकजना भिजिटर बुवाले चाहिँ मेरो
एउटाले भ्लग बनाउन सुरु गरिहाल्यो। अब
टिमलाई नै दिनु भनेर नाम तोकिवरी पठाउनु भएको रहेछ। उहाँले 10,000 रुपियाँ चाहिँ कसको नाममा भनेर के भन्नुभयो अरे दी?
अस्मिताको टिमलाई श्रमदाताहरूलाई खाजा खानुको लागि 10,000। मिनबहादुर गुबाजु काठमाडौँ जोरपाटी नयाँ बस्तीबाट चाहिँ श्रमदातालाई खाजा खर्चको लागि भनेर यहाँ 10,000 छोडेर जानुभएको।
ल, thank you so much. अनि आज बिहानै
अस्मिता अहिले पपुलर हुँदैछ, भाइरल हुँदैछ। उसको भ्लगले नि धेरै मान्छेहरूले हेरेर उसलाई चिन्न थालेर यी अब श्रमदानको लागि खर्च पनि आउन थालिसक्यो उसको टिमको नाममा।
अनि हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, अनि हाम्रो दी र हाम्रो टिम अरू छँदैछौँ, त्यसमा पनि स्पेसल्ली मेरै नाम तोकेर नै उहाँले उहाँको टिमलाई है भनिवरी उहाँले छोडिदिनु भएको छ। Thank you so much. अहिले चाहिँ हामीले यो मेरो भ्लगबाट बनाएको छु र अहिले केही समय पछाडि चाहिँ हामी मिडियाको मातहतबाट पनि हामीले यो चाहिँ म पैसा मिडियाकै हातबाट लिनेछु, मिडियाको अगाडिबाट तपाईँहरू सामु सबै सामु पुग्नेछ, हामी लिनेछौँ र ग्रहण गर्नेछौँ। धन्यवाद। अहिले अरू बाँकी भिडियो हेर्दै रहनुहोला।
दाइ नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म चाहिँ काठमाडौँबाट आएको।
हजुर
यहाँ चाहिँ हाम्रो प्रख्यात
हजुर
हर्क साम्पाङजी चाहिँ अब भेट्नु पाएको भए धेरै उत्तम हुने थियो। अब नभेटे पनि मैले चाहिँ यहाँ यो 10,000 रुपियाँ चाहिँ यहाँको परिश्रम गर्ने हाम्रा साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यो 10,000 रुपियाँ चाहिँ यो खाजा खर्चको लागि चाहिँ म आज सहयोग गर्नु गइरहेको छु।
हजुर।
धन्यवाद। हर्क साम्पाङजी की जिन्दाबाद।
श्रमदाताहरूलाई चाहिँ खाजा खर्चको लागि 10,000 छोडेर जानुभएको छ है तपाईँले।
हजुर हजुर हजुर।
हुन्छ दाइ, धन्यवाद।
मेरो बस्ने चाहिँ काठमाडौँ जोरपाटी नयाँ बस्तीमा बस्छु।
हजुरको नाम?
मेरो जन्मस्थान चाहिँ रामेछाप जिल्ला चुचुरे गाउँ हो।
हजुर, हजुरको नाम चाहिँ के भन्नुभयो?
धन्यवाद। मिनबहादुर गुभाजु, काठमाडौँबाट।
काठमाडौँबाट आउनुभएको है। हुन्छ, यो पैसा चाहिँ तपाईँ श्रमदातालाई खाजा खर्चको लागि दिन चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर।
हुन्छ, धन्यवाद दाइ, धन्यवाद।
हजुरलाई म।
हुन्छ दाइ, हुन्छ।
र दुवैजना नानालाई सेवा नमस्कार।
अलि ठुलो बोला सुन्ने गरेर।
नमस्ते।
नमस्ते, छेजेलो।
आज सहयोग दिन लाग्नु भएको छ, कहाँदेखि हो नाना?
आज चाहिँ बिहानै होइन 6 बजे नै काठमाडौँबाट भिजिटर दाइ आउनुभएको थियो।
हजुर।
काठमाडौँबाट आउनुभएको रहेछ मिनबहादुर गुबाजु भन्ने दाइ होइन, काठमाडौँ जोरपाटी नयाँ बस्तीबाट।
हजुर।
उहाँले चाहिँ नानी म चाहिँ श्रमदाताहरूलाई डोनेसन गर्न चाहन्छु थोरै भन्नुभयो। अनि वरिपरि श्रमदाताहरू कोही पनि हुनुहुन्थेन, अलि ढिलाइ हुनुभयो। अनि त्यसपछि उहाँ पनि हतारमा हुनुहुँदो रहेछ फर्किनको लागि। अनि उहाँले चाहिँ 10,000 रुपियाँ मेरो काउन्टरमा छोडेर, अस्मिताको चाहिँ मैले चाहिँ भ्लग हालिराखेको हुन्छ, उहाँहरूले चाहिँ भ्लग हालिराखेको हुन्छ, अनि उहाँको भ्लग चाहिँ हेर्नु हुँदो रहेछ उहाँले। अनि अस्मिता बहिनीको टिमलाई चाहिँ यो खाजा खर्चको लागि 10,000 दिनु होला भनेर उहाँले छोडेर जानुभएको छ श्रमदातालाई।
हजुर।
यो पैसा चाहिँ म अस्मिताकै हातमा हस्तान्तरण गर्दैछु।
ल।
उहाँहरूले चाहिँ यहाँनिर कामहरू गर्दै हुनुहुन्छ होइन, उहाँहरूको टिमले सायद यो देखेर नै उहाँहरूले खाजा खर्च छोड्नु भएको होला। अनि मिनबहादुर दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ यो पैसा चाहिँ म अस्मिताको हातमा हस्तान्तरण गर्दैछु।
ल।
अब अरू बाँकी सबै थोक उसकै हातमा छ, उसले भरमा छ अरे।
ल हुन्छ, हवस्, धन्यवाद।
ल, धन्यवाद दिनु पर्यो हाम्रो दातालाई, अस्मिताजीले पनि।
Thank you. आज
धन्यवाद विशेष गरेर दिदीलाई पनि। र आज 2082 वैशाखको 28 गतेको दिन हामी अन्तिम वैशाखको अन्तिम चरणमा पनि छौँ होइन। त्यसकै समयमा पनि अब मेरो भिडियोलाई हेरेर आदरणीय दाई, बुवा भनौँ दाई भनौँ होइन, मिनबहादुर गुवाजु काठमाडौँ जोरपाटीबाट चाहिँ हामीलाई त्यति धेरै माया गर्नुभएछ, यो ठाउँमा घुम्न आउनुभएछ होइन। घुम्न आउनु भएर त्योभन्दा नि बढी खुसीको कुरो चाहिँ मलाई के लाग्यो भने मेरै नाम तोकेर चाहिँ अस्मिताकै टिमलाई दिनु भनेर उहाँले भन्नुहुँदाखेरि चाहिँ म एकदमै खुसी लाग्यो। Thank you so much म यहीँबाट भन्न चाहेँ। र सम्पूर्ण हाम्रो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण सङ्घ एन्टायर टिमबाट चाहिँ हजुरलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। हजुरले दिनुभएको जुन हातले दिनुभयो त्यो हात र त्यो खल्तीहरू कहिले पनि खाली नहोउन्, सधैँ आशिषित नै होउन् होइन।
आशिष दिएको मलाई चाहिँ आशिष दिनु आउँदैन, त्यही भएर तँलाई चुम्की दिएको।
धेरै अनि धेरै अब यस्तै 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 दाताहरूले अस्ति पनि हामीलाई मेरै दाई उहाँको घर खोटाङ र अहिले हाल चाहिँ साउदीमा हुनुहुन्छ, गणेश राई उर्फ प्रयास राई, उहाँले पनि 10,000 पैसा लुनी छ तेरो टिमको लागि भनेर 10,000 पैसा उहाँले दिनुभएको थियो होइन। त्यो चाहिँ हामीले अब अलिकति त्यति बेला मिडिया पनि हुनु भएन, केही छैन, तर पनि त्यसको लागि होइन हामीले चाहिँ हजुर मैले लगाएको थिएँ, फेसबुकमा मैले लगाएको थिएँ।
तिमीले हालेको छौ त फेसबुकमा, तिमी आफै पपुलर मिडिया हो, किन चाहियो त मिडिया होइन?
अनि त्यसमा पनि हामी अरूको के भन्छ हेर्दिनँ म अरू कास बन्दिनँ म जिउँदो लास, यो त हामीलाई थाहा छँदैछ। त्यसमा पनि अहिले यो जति पैसा पठाउनु भएको छ, जतिजना दाताहरूले सहयोग गर्नुभएको छ, अहिले चाहिँ मिडियाको थ्रुबाट भनेको छौँ र पछि चाहिँ हामी यो सम्पूर्ण उहाँहरूले दाताहरूले पठाउनु भएको पैसा, उहाँहरूको ठेगाना, नाम चाहिँ हामी शिलालेखमा लेखेर हजुरहरू सामु पुर्याउनेछौँ। हामीलाई यति धेरै विश्वास गरेर यसरी हामीलाई सहयोग गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। सधैँ यसरी नै साथ सपोर्ट गर्दै जानुहोला र हजुरहरूको मन जित्न र हामी देश विकासको लागि अगाडि बढ्न हामी अघि लागि परेको छौँ होइन। सबैजनाले साथमा साथ हातमा हात गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Minbahadur दाइले फर्स्टचोटि धरान घुम्न आउँदैमा मिनबहादुर गुबाजु दाइले चाहिँ शिलान्यासमा नाम लेखाएर जानुभयो है।
Min Bahadur गुबाजु लेखाउनु भयो एकदमै
अब पटक पटक धरान श्रम संस्कृति पार्क घुम्न आउँदा फेरि दाइले चाहिँ शिलान्यासमा आफ्नो नाम पढेर जान सक्नुहुन्छ होइन।
एक अवश्य। शिलान्यासमा नाम लेखाइसक्नु भए पछाडि उहाँले मात्रै नभएर सम्पूर्णले देख्नुहुनेछ, सम्पूर्णले पुस्ता पुस्तासम्म रहनेछ यो होइन। त्यो भएको कारणले एकदमै धन्यवाद पुनः। Thank you so much.
हुन्छ ल, धन्यवाद।
Okay,
अनि thank you so much दिदी, हजुरलाई पनि thank you so much.
ल ल ल ल,
हजुरको कारणले आज हामीसँग सपोर्ट गर्नुहुने दाताज्यूहरू पनि आइपुग्नु भएको छ हाम्रो सामु, त्यसै कारण सबैजनालाई thank you so much.
धन्यवाद, thank you सबैजनालाई।
हस्।
okay, bye Lila बहिनी।
Bye bye.